जङ्गलको बीचमा झट्ट हेर्दा ओडार जस्तो देखिने यो ठाउँ, जहाँ देखिन्छ एउटा प्रवेशद्वार अनि लामबद्ध यी आन्तरिक पर्यटकहरू। आखिर केका लागि त? आउनुहोस् एकचोटि यहाँबाट प्रवेश गरी हेरौँ। विचित्रताले भरिएको सबैलाई आश्चर्यचकित बनाइदिने यो हो बिचित्र गुफा। धार्मिक र पुरातात्विक महत्त्वले भरिएको यस गुफाभित्र रोचक आकृति र रहस्यमय दृश्यहरू रहेका छन्। गुफा अवलोकन गर्न आउने पर्यटकहरूलाई यहाँ देखिने यी बनोट र अन्य आकृतिहरूले आश्चर्य बनाइदिन्छन्। यसको विचित्रता र यी दृश्यहरूको बारेमा जति कल्पना र अनुमान गरे पनि यसको वास्तविकतालाई पत्ता लगाउन त्यति सजिलो छैन। यस गुफाको लम्बाइ करिब 185 मिटर रहेको बताइन्छ। अहिलेसम्मको अध्ययनले यस गुफालाई 11 खण्डमा बाँडेको पाइन्छ। 11 खण्डमा विभाजित कक्षहरूलाई विज्ञहरूले विभिन्न नामबाट नामाकरण गरेका छन्।
प्रत्येक कक्ष हुँदै हामी अघि बढ्छौँ, धेरै माथिसम्म पुग्छौँ। प्रत्येक कक्षका फरक फरक विशेषताहरू छन्। कक्षहरू क्रमैसँग सानोबाट ठुलो हुँदै गएका छन्। फरक फरक आकृतिका मूर्तिहरू छन्। हामी क्रमैसँग हरेक कक्षमा हरेक फरकपन देख्न सक्छौँ। चट्टानहरू पनि फरक फरक किसिमका हामी देख्न सक्छौँ। आकृतिहरू पनि फरक फरक किसिमका छन्।
गुफाभित्र जति माथि गयो उति रोचकताले यो भरिएको छ। रामायण र महाभारत ग्रन्थहरूमा उल्लेख भए अनुसारका विभिन्न आकृति र झलकहरूलाई यहाँ देख्न सकिन्छ।
यज्ञको चार जस्तै विभिन्न आकृतिका बुट्टाहरू, श्रीपेच, भगवानका श्रीपेचको आकृतिका ससाना बुट्टाहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। र यहाँ अगाडिपट्टि एउटा आकृति हामी देख्न सक्छौँ।
जस्तो है के हो?
नरसिंह अवतार भगवानले धारण गरेको भनेर हाम्रा गुरुहरूले नरसिंह अवतार भनेर भन्नुभएको छ। यहाँ यी नरसिंह अवतारले दाराहरू, दाँतहरू, अनि यहाँ मुख, यहाँ शरीर, उहाँ न मानिस न जनावर, न मानिस न जनावर र नङ्ग्रासितको एउटा अलग अलग प्रकृतिको एउटा प्राणी जन्म भएर राक्षसको वध गरेको हामीले जुन धर्मशास्त्रमा पढ्छौँ त्यो ठ्याक्कै त्यही किसिमको छ।
यसो हेर्दाखेरि हेर न, यहाँ आकृति त्यस्तै भयो।
यी नङ्ग्राहरू छन्, चिथरेर मारेका नङ्ग्राहरू। यो मुख हिरण्यकश्यपलाई वध गर्दाखेरि नरसिंह अवतार धारण गरेको हुनाले जब भगवान विष्णुको भक्त हात्तीलाई गोहीले आक्रमण गर्यो, हात्तीले भगवान विष्णुसँग प्रार्थना गरेर आफ्नो जीवन रक्षाको लागि अनुरोध गरेपछि भगवान विष्णुको सुदर्शन चक्रले यो गोहीलाई मारी आफ्नो भक्त हात्तीको रक्षा गरेको भन्ने यहाँ गुरुहरूले व्याख्या गर्नुभएको छ।
प्रदेश नम्बर 5 मा पर्ने गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकाको वडा नम्बर 5 वस्तुमा यो गुफा अवस्थित छ।
धुर्कोट वस्तुमा रहेको कमला वनमा विक्रम सम्वत 2045 सालमा यहाँका एक स्थानीयले यस गुफाको पत्ता लगाएका थिए। विचित्रताले भरिएको यस गुफाको अवलोकनका लागि आउने आन्तरिक पर्यटकहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ।
माथिपट्टि जटायु उडिरहेको मूर्ति हामीले देख्न सक्छौँ र तलपट्टि रथ रहेको छ। भगवान रामचन्द्र 14 वर्ष वनवासमा निस्किएको बेला रावणले सीतालाई हरण गरेर लङ्का लैजाने क्रममा जटायुले देवी सीतालाई जोगाउनको निमित्त प्रयत्न गरेको हाम्रो धर्म। अहिले हामीले श्रीपेच आकृतिको अत्यन्त टलकदार चित्र मूर्ति हामीले देखिरहेका छौँ। यस्ता अनन्त श्रीपेचहरू गुफाभित्र रहेका छन् र अत्यन्त सुन्दर र मनमोहक। यो अत्यन्त महत्त्वपूर्ण शङ्ख मानिन्छ। यसलाई विद्वत गुरुवर्गहरूले पञ्चजन्य शङ्ख हो भनेर भन्नुभएको छ। चक्रको दृष्टिकोणले यो त्रिशूल शिवको त्रिशूल हुनुपर्छ भनेर गुरुहरूले व्याख्या गर्नुभएको छ। चक्रको रूपमा यसरी आफै प्रकृतिले कुदेर बनाएको छ। हामी दाहिने मार्गबाट कैलाशमा हामी जान्छौँ, जहाँ प्रकृतिबाट उत्पन्न शिवलिङ्गको दर्शन गर्छौँ र फर्कँदाखेरि हामी अर्को बाटो फर्कन्छौँ, दाहिने बनाएर जान्छौँ र देब्रेतिरबाट फर्कन्छौँ। हाम्रो धर्मशास्त्रले पनि देवका देव महादेव शिवलिङ्ग कैलाशमा दर्शन गरेर परिक्रमा गर्ने परम्परा भए अनुरूप प्रकृतिले पनि परिक्रमा गर्ने पथ बनाइदिएको छ। यो अत्यन्त अनौठो र विलक्षण रहेको छ। हामी यहाँ अगाडि स्वयं प्रकृतिबाट उत्पन्न भएका शक्ति स्वरूपा शिव भोले बाबाको शिवलिङ्गको मूर्ति छ। अत्यन्तै सुन्दर बुट्टाहरू त्यसको समीपमा भरिएका छन्। जति पनि भक्तहरू आउनुहुन्छ यहाँ आशीर्वाद लिनुहुन्छ, त्यसपछि शिवको भजन कीर्तन गरेर यहाँबाट प्रस्थान गर्नुहुन्छ। अनि अत्यन्त सुन्दर छ। यतापट्टि शिवलिङ्गको स्वरूप शिवलिङ्ग छ भने यतापट्टि पार्वती देवीको छ। यो कक्षलाई कैलाशपुरी कक्ष भनेर विद्वत गुरुहरूले नामाकरण गर्नुभएको छ। असाध्यै सुन्दर मनोरम दृश्यहरू छन्। राधा कृष्ण गोपिनीहरू नृत्य गरेको चित्रबाट प्रष्ट देख्न सकिन्छ।
यस गुफासम्म पहुँचका लागि अहिले निकै सहज भएको छ। तमघास सिमलटारी प्युठान सडक खण्डको धनार्जी भन्ने यो ठाउँबाट करिब 20 मिनटको पैदल यात्रापछि यहाँ पुगिन्छ। धनार्जीबाट गुफातर्फ जाने उकालोमा विश्राम स्थल समेत बनाइएको छ। यसका साथै धुर्कोट गाउँपालिकाको केन्द्र बरबोटबाट वस्तु हुँदै सजिलै यहाँसम्म पुग्न सकिन्छ। वस्तुमा रहेको डिट्ठा पोखराबाट करिब 5-7 मिनटको ओह्रालो झरेपछि यहाँ पुग्न सकिन्छ। गुफासम्म सजिलै पहुँचका लागि धुर्कोट गाउँपालिकाले विभिन्न ठाउँहरूमा होर्डिङ बोर्ड समेत राखेको छ।
कैलाशबाट माथिपट्टि आएका छौँ। यहाँबाट अघि बढ्ने बाटाहरू असाध्यै साँगुरा छन्। यसको अध्ययन अनुसन्धान हुन सकेको छैन। यदि यो मार्गलाई भूगर्भविदहरूको सहयोगमा बाटो विस्तार गर्न सक्ने हो भने यसभन्दा पछाडि अर्को योभन्दा ठुलो गुफा छ भनेर यहाँ पर्यटनको रूपमा आउने विभिन्न विज्ञहरूले केही भूगर्भ सम्बन्धी अध्ययन गरेका विद्वानहरूले भन्नुभएको छ। कामधेनु गौमाताको चित्र यहाँ आकृति मूर्ति स्वाभाविक रूपमा बनेको छ र तलपट्टि बाल्टी जस्तो छ र गौमाता कामधेनु धेनु गौमाता, यो भगवानको वास गरेको गुफा भएको हुनाले कामधेनु गौमाता पनि यहीँ रहेको र उहाँको प्रतीकको सूक्ष्म शक्तिको रूपमा यो चित्र बनेको हो भनेर गुरुहरूले व्याख्या गर्नुभएको छ।
गौमाता है, कामधेनु
यहाँबाट सानो मार्ग छ, अगाडि बढ्न गाह्रो छ र यसलाई उत्खनन गरेर हेर्ने हो भने यसभन्दा पछाडि पनि एउटा गुफा छ भनेर यहाँ दर्शन गर्न आउने पर्यटकहरूले अनि विद्वत गुरुहरूले यसभित्र पनि अर्को गुफा छ भनेर भन्नुभएको छ। साना साना मार्गहरू छन् र यहाँबाट हामीले दुम्सी आएको देखेका छौँ। अन्य कुनै जनावरहरू चमेरा बाहेक गुफामा अरू देखिएको छैन।
यस गुफाको बारेमा सामान्य जानकारी लिएर यहाँ आउने पर्यटकहरू गुफाभित्रका यी दृश्य र आकृतिहरू देखेर अचम्म पर्दछन्।
भित्र करिब करिब चाहिँ हामी 1 घन्टा 15 मिनट जति यहाँ गुफाको गेटबाट चाहिँ भित्र छिरिसकेपछि अनि यहाँ हाम्रो एकजना सरले हामीलाई चाहिँ गाइड गर्नुभयो र त्यहाँ भित्र जाँदाखेरि एकदम यो प्रकृतिले दिएको यस्तो होइन सम्पदा छ यो भित्र र त्यसलाई त्यो माथि हेर्दाखेरि त्यसको चाहिँ त्यो गुफाको चाहिँ माथिका छतमा भएको जुन कलात्मक वस्तुहरू छन् यी हेर्दाखेरि अथवा चाहिँ त्यहाँका जुन धार्मिक महत्त्वको बारेमा चाहिँ जे जे कुराहरू उहाँले बताउनु भयो त्यसबाट चाहिँ यो गुफाको चाहिँ धार्मिक महत्त्व पनि धेरै रहेको हामीलाई अनुभव भयो। र अनि त्यसपछि चाहिँ अझ बढी मात्रामा त त्यो गुफाको माथिल्लो भागमा जुन एकदमै चाहिँ होइन कलात्मक तरिकाले मान्छेले कुदी कुदी बनाएका जस्ता धेरै वस्तुहरू जुन छन् त्यहाँ, हो तिनले चाहिँ त्यो एउटा अचम्म जुन विचित्रको गुफा भनेर चाहिँ जुन नामाकरण गरिएको रहेछ त्यो विचित्रकै लाग्यो। र म पृथ्वीनारायण क्याम्पस पोखरामा पढाउँछु, म प्राध्यापक हुँ र त्यहाँ पोखरामा पनि हामीले त्यहाँ गुप्तेश्वर गुफा, महेन्द्र गुफा यी सबै कुराहरू, चमेरो गुफाहरू हेरेका छौँ। तर यो अलिकति भौगोलिक हिसाबले चाहिँ अलिक टाढा भएको, तर यसको महत्त्व अलिकति सार्वजनिक रूपले चाहिँ अलिक प्रकाशित हुन पनि नसकेको, सरकारले त्यहाँ आँखा पनि देखाउन धेरै राम्रो तरिकाले हाल्न नसकेको, तर यसको महत्त्व यो जुन प्राकृतिक सम्पदा गुल्मीले पाएको छ यसलाई चाहिँ प्रवर्धन गर्ने र अलिकति सरकारको ध्यान आकर्षित गरेर यसका चाहिँ अरू भौतिक पूर्वाधारहरू चाहिँ अझ तयार गरिदिने हो भने यो प्राकृतिक सौन्दर्य र आर्थिक लाभका हिसाबले पनि यो धेरै राम्रो हुन्छ र धार्मिक महत्त्व, धार्मिक आस्थाको केन्द्र पनि यो छ भन्ने जस्तो चाहिँ मलाई लाग्यो।
आश्चर्य लाग्यो कि यस्तो किसिमको यो पहाडी क्षेत्रमा अब स्पेसल पोखरामा त अब जग्गा भाँसिएको कारणले यस्ता गुफाहरू बनिया होलान् भन्ने पनि हुनसक्छ। तर यो हाम्रो गुल्मीमा हामीलाई खास अहिलेसम्म थाहा नपाए, विगत 4-5 वर्षदेखि यसको प्रचार भइरहेको हामी सुनिरहेका थियौँ। यहाँको व्यवस्थापन समितिहरू रहेछन्, अध्यक्षजीहरू युवराजज्यू भन्नुभयो, अब पितामरजी अब त हजुर आफै हुनुहुन्छ। तपाईँहरूको यो जुन हाम्रो सहयोगपना, होमस्टे बस्ने तरिका र यो सबै व्यवस्थित देख्दाखेरि हामी पुनः फेरि पनि आउने र यसलाई चाहिँ थप अरू ठाउँमा पनि विज्ञापन गरेर अथवा यो ठाउँ उच्च स्तरमा पर्यटकीय हिसाबले र आर्थिक हिसाबले समृद्धि हुने थियो भन्ने सोचिरहेका छौँ।
हाम्रो यो जुन भ्रमण हो यो एकदमै सफल भएको र हामीले यो विचित्रको अनुभव गरेर चाहिँ हामी जाँदैछौँ।
हामी चाहन्छौँ कि यो धुर्कोटको बिचित्र गुफाले पनि यो नेपालको एउटा शान बनोस् अथवा नेपाललाई चिनाओस् भन्ने म यहाँलाई भन्न चाहन्छु। र जुन हामीलाई आतिथ्यता दिनुभयो, हामी हृदयदेखि नै यहाँप्रति आभारी छौँ।
यस गुफाको विकास, संरक्षण र यसको प्रचार प्रसार कार्यका लागि बिचित्र गुफा संरक्षण तथा विकास समिति गठन गरिएको छ। यसले गुफाको संरक्षण र यस वरिपरि पूर्वाधार निर्माणका थुप्रै कामहरू गर्दै आएको छ। जिल्लाकै नमुना पर्यटकीय स्थल बनाउने उद्देश्यका साथ पूर्वाधार निर्माणका लागि यसको डिपिआर कार्य सम्पन्न भइसकेको छ। सुरुमा विकट जस्तो देखिने यस स्थानमा अहिले विभिन्न भौतिक संरचनाहरू बनिरहेका छन्। प्रवेशद्वारसम्म पहुँचका लागि निर्माण गरिएका यी संरचनाहरूले अवलोकनकर्ताहरूलाई सजिलो भएको छ। धार्मिक, सांस्कृतिक र पुरातात्विक महत्त्व बोकेको यस गुफाको पारिपट्टि इस्मा गाउँपालिकाको राङदल चौरमा क्षेत्रीय रङ्गशालाको निर्माण हुँदैछ। यसको निर्माण सम्पन्न भइसकेपछि यस क्षेत्रको महत्त्व झनै बढ्ने देखिन्छ।
बिचित्र गुफाको अवलोकन गर्न आउने पर्यटकहरूले धुर्कोट गाउँपालिकाभित्र रहेका विभिन्न धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका थुप्रै स्थलहरूको अवलोकन गर्न सक्नेछन्। तत्कालीन चौबिसे राज्यमध्येका धुर्कोट र इस्मा राज्यका राजाहरूका दरबार यसै क्षेत्रमा पर्दछन्। सडक सञ्जालले यस क्षेत्रलाई जोडेको हुनाले यहाँ आउने पर्यटकहरू मदाने गाउँपालिकाको पर्यटकीय स्थल कङ्के देउराली साथै मालिका गाउँपालिकामा रहेको प्रसिद्ध धार्मिक स्थल मालिका देवीको दर्शन समेत गर्न सक्नेछन्। धुर्कोट गाउँपालिकाको वस्तुमा रहेको यस गुफामा आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि होमस्टेको अवधारणा अनुसार बसोबास र खानपानको सुविधा हुने हो भने यस क्षेत्रको पहिचान र यहाँको आर्थिक सामाजिक विकासमा यसले थप टेवा पुर्याउने देखिन्छ। यसका लागि सम्बन्धित सरोकारवालाहरूको ध्यान पुग्नु उत्तिकै आवश्यक छ।
बिचित्र गुफा आयो, हाम्रो इच्छा पुरायो। बिचित्र गुफा आयो, हाम्रो इच्छा पुरायो। जाम्ला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, जाम्ला वैकुण्ठमा